गत वर्ष मात्र आएर ललितपुर महानगरपालिकामा ललितपुर जिल्लामा स्वास्थ्य बिमा सुरु भएको छ।
तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
लगभग एक वर्ष हुन लाग्यो, तर अझै पनि प्रथम सेवा बिन्दुबाट अहिले रिफरल भनेको पाटन अस्पतालमा छ। यो मैले आफ्नो घोषणापत्रमा पनि लेखेको थिएँ, ललितपुरमा स्वास्थ्य बिमा ल्याउने प्राथमिक भूमिका खेल्नेछु भनेर।
साथै यसै आठौँ स्थापना दिवसका अवसरमा दीर्घ सेवा पदक पाउने कर्मचारीहरूमा निर्देशक दशौं श्री खगेन्द्र प्रसाद अवस्थी, डिभिजनल इन्जिनियर 9 श्री रुद्र प्रसाद अधिकारी, डिभिजनल इन्जिनियर 9 श्री श्री कुमार महर्जन, डिभिजनल इन्जिनियर 9 श्री रामरत्न शाह,
पटक पटक स्वास्थ्य बिमा बोर्डसँग बैठक बसियो, स्वास्थ्य मन्त्रालयमा हुँदाखेरि पहलहरू गरियो र स्वास्थ्य बिमा आएको छ। म ललितपुरका सम्पूर्ण आम नागरिकहरूलाई यो बिमामा आबद्ध हुनको लागि म आह्वान पनि गर्न चाहन्छु। यो बिमाको भरपुर उपयोग गर्नुहोला र नेपाल सरकारलाई म अनुरोध गर्न चाहन्छु, स्वास्थ्य बिमाभित्र प्रत्येक स्वास्थ्य सेवाहरू पर्नुपर्छ, प्रत्येक औषधिहरू चाहिँ स्वास्थ्य बिमाले समेट्न सक्नुपर्छ। होइन भने स्वास्थ्य बिमा हामीले गिज्याउने र झुक्क्याउने बाटो मात्र हुन्छ।
डिभिजनल इन्जिनियर 9 श्री हरिश्चन्द्र लामिछाने, वरिष्ठ लेखा अधिकृत 8औं
यसमा हामीले होमवर्क गर्नुपर्छ भनेर भन्न चाहन्छु। साथसाथै आज हाम्रो ललितपुरमा यो स्थापना दिवस मनाइरहँदा सम्माननीय प्रधानमन्त्रीज्यू पनि स्वयं उपस्थित हुनुभयो।
श्री दिलराज साक्य,
उहाँसँग मलाई के अनुरोध गर्न मन थियो, यहाँहरू मार्फतै म त्यो अनुरोध राख्न चाहन्छु।
वरिष्ठ अधिकृत 8औं श्री प्रेमबहादुर थापा, वरिष्ठ अधिकृत 8औं श्री सागर थापा,
म आफू राज्यमन्त्री हुँदै गर्दाखेरि एउटा सानो कार्यक्रम भन्नुको मतलब नेपालमा स्तन क्यान्सर चाहिँ नेपालमा क्यान्सरको कारणले मृत्यु हुने कारणहरूमध्येमा प्रमुख दोस्रो कारणमा पर्छ र सम्पूर्ण नेपाली महिलाहरूको चाहिँ स्वास्थ्य सेवाभित्र राखेर स्तन क्यान्सरको स्क्रिनिङको प्रोग्राम भन्नाले स्तन क्यान्सर लागेको छ या छैन, त्यसको जोखिम के छ भन्ने परीक्षण चाहिँ निःशुल्क हुनुपर्छ भनेर मैले आफूले नै आफ्नै पहलमा कार्यक्रम सुरु गरेको थिएँ।
वरिष्ठ अधिकृत 8औं श्री प्रेमराज अवाले, अधिकृत 8औं श्री राजेन्द्र प्रसाद अधिकारी, कम्प्युटर अधिकृत 8औं श्री लक्ष्मीदेवी महर्जन, कम्प्युटर अधिकृत 8औं श्री सबिना साक्य, अधिकृत 8औं श्री शान्ता पन्त, अधिकृत 6औं श्री दीपक कुमार थापा, लेखा अधिकृत 6औं श्री रजत साक्य,
त्यो नीति निर्माणमा भूमिका खेलेको थिएँ र यो वर्ष नेपाल सरकारको तर्फबाट बजेट छुट्याइएको छ, निःशुल्क गरिन्छ भनेर 3.5 करोड छुट्टिएको छ, तर लगभग 6 महिना पुगिसक्यो बजेट आएको, कुनै पनि काम सुरु भएको छैन।
अधिकृत 6औं श्री ईश्वर श्रेष्ठ, सिभिल इन्जिनियर 6औं श्री बलराम महर्जन, सिभिल इन्जिनियर 6औं श्री सञ्जय साक्य, सिभिल इन्जिनियर 6औं श्री राजेश श्रेष्ठ, आर्किटेक्ट इन्जिनियर 6औं श्री रत्न अमात्य, सिभिल इन्जिनियर 6औं श्री दीपेन्द्र मिश्र, अधिकृत 6औं श्री आशा दाहाल, अधिकृत 6औं श्री राजेश साक्य, अधिकृत 6औं श्री प्रेमनारायण खनाल, अधिकृत 6औं श्री मुकुन्द रञ्जित, अधिकृत 6औं श्री रविन्द्र महर्जन, अधिकृत 6औं श्री मणिराज बोगटी, अधिकृत 6औं श्री हर्कबहादुर अधिकारी, अधिकृत 6औं श्री महेन्द्र कुमार खड्का, अधिकृत 6औं श्री जमुनारायण पौडेल, अधिकृत 6औं श्री मायादेवी खत्री, सहायक 6औं उदय चन्द नाति, सहायक 5औं श्री गौरीता नाति,
म अनुरोध गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, यो सुरुवात ललितपुरबाटै गर्न सक्छौँ हामीले। हामी यहाँ स्तन क्यान्सर स्क्रिनिङ सेन्टर खोलेर गर्न सक्छौँ। त्यो 3.5 करोड फ्रिज भएर नजाओस्, फिर्ता नजाओस्। स्तन क्यान्सरको निःशुल्क कार्यक्रम चाहिँ हामी बागमती प्रदेशबाट एउटा सुरु गरेर सातै प्रदेशमा हामी विस्तार गर्न सक्छौँ। यसतर्फ पहल गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। साथसाथै नेपालमा थुप्रै राष्ट्रिय गौरवका योजनाहरू छन्, केही ललितपुरमा पनि छन्। काठमाडौँ मधेस द्रुत मार्ग बनाउँछौँ भनेर वर्षौँ भयो यो अल्पत्र परेर बसिरहेको छ। यो 0 किलो कहाँ राख्ने भन्ने कुरा निर्क्योल भइसकेको छैन। यसमा विशेष पहल गर्नुहोला। प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, क्याबिनेटमा यो कुराहरू राखेर तपाईँको क्याबिनेट मिनिस्टरहरूबाट यो काम गराउनको लागि अगाडि बढ्न भूमिका निभाउनु होला भन्न चाहन्छु।
सहायक 5औं अमला शर्मा, सहायक 5औं श्री राम महर्जन, जाँचकी सहायक 5औं श्री माया नाथ पहली, जाँचकी सहायक 5औं श्री यमराज पौडेल, जाँचकी सहायक 5औं श्री बाबुराजा महर्जन, सहायक 5औं श्री सविता शर्मा गेवाली,
साथसाथै यो धापाखेल सातदोबाटो रोड चाहिँ धेरै वर्ष भयो यो अल्पत्र परिरहेको छ, मुआब्जाको कारणले अड्किरहेको अवस्था छ। मैले आफैले गएर योजना प्रमुखहरूसँग कुरा गरेर, मन्त्रालयमा कुरा गरेर केही बजेट पनि यसपालि छुट्टिएको छ, तर त्यो बजेट फेरि पनि अनुरोध गर्छु फिर्ता नहोस्, फ्रिज भएर नजाओस्, यसको काम होस् भनेर भन्न चाहन्छु।
जाँचकी सहायक 5औं श्री शङ्करलाल महर्जन, सहायक 5औं श्री गोविन्द प्रसाद रिजाल, सहायक 5औं श्री उत्तम विष्ट, सहायक 5औं श्री श्रीकृष्ण खत्री, सहायक 5औं श्री राजेन्द्र बज्राचार्य, सहायक 5औं श्री सूर्य प्रसाद पौडेल, सहायक 5औं श्री सानबहादुर शेरबहादुरहरूलाई पनि तयारी अवस्थामा बसिदिनु हुन हार्दिक म अनुरोध गर्दछु।
ठैब साना गाउँ रोड कस्तो छ भने ठैब साना गाउँ रोड मेरो क्षेत्रमा पर्छ। त्यो रोडमा पहिला केही वर्ष अगाडि बजेट पनि पर्यो र बजेट फिर्ता भयो र बजेट फेरि पार्नको लागि एकदमै धेरै पहल गर्नु पर्यो, कसरत गर्नु पर्यो। यसपटक खुसीको कुरा फेरि पनि बजेट परेको छ, त्यो बजेट फेरि फिर्ता नजाओस्, काम सुरु भएको छैन, चाँडोभन्दा चाँडो काम सुरु गर्नको लागि पहल गर्नुपर्छ भनेर भन्न चाहन्छु। पार्किङको व्यवस्थापन गर्नुपर्ने ठुलो एउटा समस्या छ। यहाँ ललितपुर महानगरपालिकाले कोसिस त गरिरहेको छ, सम्बन्धित तिनै त सरकारको यहाँ सहभागिताको आवश्यक छ भनेर भन्न चाहन्छु। नेपालमा ललितपुरमा मात्र जुन मनाइने गरिएको भोटो जात्रा छ, रातो मच्छिन्द्रनाथको जात्रा, 12 वर्षे मेला, भोटो जात्रालाई हामीले विश्व सम्पदाको अमूर्त सूचीमा सूचीकृत गराउनको लागि पहल गर्छौँ भनेर संस्कृति पर्यटन मन्त्रालय अन्तर्गत मैले आफैले पत्रहरू बुझाएर पहल पनि गरेको थिएँ। युनेस्कोमा चिठीहरू यहाँबाट गएको छ, आइएलएले कुरा गरिसकेको छ भने यो अगाडि बढाउन पर्छ। यसको लागि प्रधानमन्त्रीज्यूलाई फेरि पनि अनुरोध र सम्बन्धित मन्त्रालयहरूलाई। र लास्टमा के भन्न चाहन्छु भने जसरी भोटो जात्रालाई चाहिँ प्राथमिकतामा राखेर स्वयं राष्ट्रपतिज्यूको उपस्थितिमा प्रमुख अतिथिमा चाहिँ मनाइन्छ, त्यसरी नै हाम्रो खोकनामा एउटा सिकाली जात्रा छ जसलाई अमूर्त विश्व सम्पदा सूचीमा राख्न सकिन्छ र आउँदा वर्षहरूमा अब प्रधानमन्त्रीज्यूलाई उपस्थित गराएर र सङ्घीय मन्त्रीहरूलाई पनि उपस्थित गराएर यसलाई राष्ट्रिय व्यापीकरण, विश्वव्यापीकरण गर्नको लागि सिकाली जात्रा मनाउन सक्छौँ। यस्तै यस्तै कुराहरू यहाँ राखेँ। धन्यवाद।
यो हाम्रो भवन बनिरहेको छ। यहाँहरूलाई चाहिँ अलि अचम्मित होला, what is this, यो कन्स्ट्रक्सन, यो भीम काय निर्माण कार्य के हो भनेर यहाँहरूले चाहिँ सोधखोज गर्नुहुन्छ होला। यो चाहिँ महानगरपालिकाको ब्लक बी भवन हो। यो भवन यसमा दुईटा बेसमेन्ट छ। लगायत गर्दाखेरि यसमा चाहिँ 53,000 इनबिल्ट एरिया छ। यो भवन अब अर्को 12-14 महिनामा सिद्धिन्छ र त्यसपछि म आउटगोइङ मेयर लगायत चाहिँ हामी यहाँ चाहिँ बाँकी अवधिमा यहाँ भवनमा बस्छौँ। र यो भवन सम्पन्न भइसकेपछि अहिले हाम्रो सेवाहरू यो ललितपुर महानगरपालिकाको यत्रतत्र स्क्याटर भइरहेको छ, छरिएको छ र सेवाग्राहीहरूलाई चाहिँ साह्रै गाह्रो परिरहेको छ। तसर्थ यो भवन बनिसकेपछि हाम्रो जति पनि सेवा प्रवाह गरेका शाखा, महाशाखा, प्रशाखाहरू छन्, त्यो सबै नै ल्याएर चाहिँ हामी एउटै महानगरको प्रेमिसेसभित्रबाट सेवा प्रवाह गर्छौँ र कुनै पनि सेवाग्राही महानगरको यो प्रेमिसेसभन्दा बाहिर जानु पर्दैन, यहीँबाट सेवा प्रवाह हुन्छ। र पुरानो भवन र नयाँ भवनको बिचमा चाहिँ एउटा हामी पुल राख्दैछौँ, ब्रिज राख्दैछौँ जोड्नको निमित्त। बस यो भवन चाहिँ यही। तसर्थ यसको मैले यहाँलाई छोटकरीमा जानकारी गराएँ। यसको कन्स्ट्रक्सन निकै राम्रो भइरहेको छ। 8.5 अन्डर रेक्टर स्केलको सेस्मोलोजिकल डिजाइनमा चाहिँ यो बनिरहेको छ। तसर्थ 72 सालको भूकम्पसम्म आउँदाखेरि it does not affect anything, यसले चाहिँ खराब गर्दैन। बस यति कुरा मैले यहाँलाई जानकारी गराएँ। अब मैले एउटा दुईवटा कुरा म चाहिँ यहाँ उल्लेख गर्न चाहेँ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो अन्तस्करणदेखि नै र ललितपुर महानगरपालिकाको तपाईँ सम्पूर्ण जनताहरूको तर्फबाट म उहाँलाई बारम्बार धन्यवाद भन्न चाहन्छु। र मैले जतिपटक भेट्छु मैले उहाँलाई धन्यवाद भन्न चाहिँ छोडेको छैन। कारण के त भन्दाखेरि मैले भन्ने गरेको थिएँ कि यो सम्पदा क्षेत्र बनाउँदाखेरि सार्वजनिक खरिद ऐन 2063 नलगाउनुहोस्, यसले चाहिँ मन्दिर बन्दैन, मन्दिर बिगार्छ। यसले ठेक्का पाउनुको निमित्त लो बिड गर्छ, ठेक्का पाइसकेपछि त्यो मिस्टर ठेकदार मोबिलाइजेसन एडभान्स खल्तीमा हालेर घुम्न जान्छ र त्यो मन्दिर चाहिँ बन्दैन। तसर्थ सम्माननीय प्रधानमन्त्रीज्यू, एकचोटि मैले उहाँलाई चाहिँ भेटेँ, उहाँले मलाई ल नगरपिता तपाईँलाई 8 मिनटको टाइम छ भन्नुभयो। हाँस हजुर भने, 8 मिनट भनेको त 42 मिनट पुगेछ। उहाँले पनि मजासँग सुन्नुभयो, मैले पनि मजासँग भने। र त्यसको अन्तर्य भनेको चाहिँ यो सम्पदा क्षेत्र बनाउनको निमित्त टेन्डर गर्नु हुँदैन, टेन्डर गर्यो भने यो सम्पदा सखापै हुन्छ। तसर्थ सम्माननीयज्यू, मैले उहाँलाई भने यदि तपाईँले ललितपुर महानगरपालिकामा कुनै पनि मन्दिर टेन्डर गराउनुहुन्छ भनेदेखि म छुनै दिन्न, मैले उहाँलाई भने। नभन्दै पाटनको चाहिँ सबैभन्दा ठुलो मन्दिर देगु तलेजुको चाहिँ त्यो बनाउनको निमित्त टेन्डर गर्यो। त्यसपछि मैले चाहिँ म कुनै हालतमा पनि छुन दिन्न भने र त्यो टेन्डर चाहिँ क्यान्सल भयो। र त्यही अवस्थामा त्यो अब त्यसपछि हामीले यसलाई चाहिँ बनाउनको निमित्त सम्माननीय प्रधानमन्त्रीज्यूबाट त्यही बेला it took around 8-9 months, 8-9 महिना लाग्यो। तर सम्माननीय प्रधानमन्त्रीज्यूको पहल कदमीमा यो सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत बसेर एउटा चाहिँ उहाँले कार्यविधि बनाइदिनु भयो कि 72 सालको भूकम्पले नासिएको मासिएको मठ मन्दिर सम्पदा बनाउनुको निमित्त 10 करोड रुपियाँसम्मको निमित्त टेन्डर गर्नु पर्दैन भनेर उहाँले बनाइदिनु भयो। मैले त्यो ललितपुर महानगरपालिकाले त्यही कुरालाई टिपेर त्यसैको आधारमा सम्माननीय प्रधानमन्त्रीज्यू हामीले यहाँ महानगरभित्र बनाउनु पर्ने सम्पूर्ण मन्दिरहरू बनाइसक्यौँ। अब कुनै पनि बाँकी छैन, सबै डन सिद्धियो। हामीले भीमसेन मन्दिर बनायौँ। We didn't take even 2 rupees from the federal government. त्यो बेला यो कार्यविधि आएको थिएन। तसर्थ हामीले चाहिँ चन्दा उठाएर महानगरपालिकाको सहयोगमा चाहिँ बनायौँ। त्यस्तै हामीले बालकुमारी मन्दिर बनायौँ, त्यसमा पनि हामीले गभर्मेन्टसँग 2 रुपियाँ पनि लिएनौँ। त्यो मन्दिर पनि A1 छ। क्वालिटीमा कुरा गर्ने हो भनेदेखि यी मन्दिरहरू यो सम्पदा प्रेमी भन्नेहरूको चाहिँ झन् जिब्रोमा झुन्डिरहेको छ कि सबैभन्दा राम्रो मन्दिर यिनी नै हुन् भन्ने चाहिँ छ। तसर्थ यो सब जति पनि कामहरू छन् ती कामहरू गर्नको निमित्त सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट जुन कार्यविधिको व्यवस्थापन गरियो त्यसको निमित्त म तपाईँहरू पनि सबैको तर्फबाट उहाँलाई चाहिँ म पुनः पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब एउटा अलिकति दुःखको कुरा छ। दुःखको कुरा भनेको चाहिँ सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सम्भवतः एकै दिन रानी पोखरी र बुङ्गमतीको चाहिँ रातो मच्छिन्द्रनाथको मन्दिरको चाहिँ एकै दिन शिलान्यास गर्नुभएको थियो। अब सुख दुःख गरेर रानी पोखरी त सिद्धियो, तर मच्छिन्द्रनाथको मन्दिर चाहिँ अहिलेसम्म सिद्धिएको छैन। त्यो मन्दिर अहिलेसम्म पनि नसिद्धिनुको कारण स्थानीय उपभोक्ता समिति दोषी होइन, स्थानीय जनता दोषी होइन र महानगर पनि दोषी होइन। कारण सम्माननीय प्रधानमन्त्रीज्यूले व्यवस्थापन गरिदिनु भएको जुन कार्यविधि छ, पुनर्निर्माण प्राधिकरणको विघटन पश्चात त्यो कार्यविधि पनि विघटन भयो। त्यसपछि त्यो मन्दिर बनाउँदै गर्दा म्याद थप गर्नु पर्यो। म्याद थप गर्न कोही माइका लाल अगाडि सरेन। कहाँ टेकेर म्याद थप गर्ने, उहाँहरूको प्रश्न यही छ। तसर्थ हालसालै मात्र पनि हामी यसमा चाहिँ घनीभूत रूपमा लाग्यौँ। हाम्रो प्रमुख प्रशासकीय अधिकृत रेखा दास श्रेष्ठ, म नगेको भनेको कहाँको कतै पनि छैन, तरै पनि त्यसको चाहिँ टाइम एक्सटेन्सन भइसकेको छैन। तर हामीले के विचार गर्यौँ भने गत वर्षको रातो मच्छिन्द्रनाथको जात्रापछि, जावलाखेलमा भोटो जात्रापछि मूर्ति लगेर मच्छिन्द्रनाथको बुङ्गमतीमा राख्दाखेरि त्यो मन्दिरमा राख्नुपर्छ भन्ने चाहिँ हाम्रो टार्गेट थियो। त्यो टार्गेट मिट गर्नको निमित्त यदि हामीले नेपाल सरकार पुरातत्व विभागसँग अथवा गुठी संस्थानसँग पैसाको याचना गर्न गयो भनेदेखि पुरा हुँदैन। तसर्थ हामी आफैले यसको व्यवस्थापन गर्नुपर्छ भनेर ललितपुर महानगरपालिकाले 1 करोड रुपियाँ राख्यो। तर अघि भनेकै म्याद थप नभएको कारणले गर्दाखेरि त्यो 1 करोडको 2 रुपियाँ पनि खर्च भएन। उपभोक्ता समितिको म्यादै थपेन हुँदाखेरि त्यो काम चाहिँ भएन। र यो वर्ष हामीले चाहिँ 80 लाख रुपियाँको त्यो व्यवस्थापन गरेका छौँ र यसको निमित्त अझ पनि त्यो म्याद थपेको छैन। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्भवतः यहाँले चाहिँ हस्तक्षेप गर्नै पर्छ। यदि नगरेको अवस्थामा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यहाँ कसैले त्यो रिस्क लिनेवाला चाहिँ छैन। कहाँ टेकेर त्यो उपभोक्ता कमिटीको त्यो म्याद थप गर्ने भन्ने नै उहाँहरूको भनाइ छ। तसर्थ यो कुरालाई चाहिँ हाम्रो तर्फबाट पनि मैले त अति घनीभूत रूपमा भन्न मिल्ने कुराहरू सबै भनिरहेको छु, तरै पनि त्यो काम चाहिँ ठ्याक्कै नभइरहेको अवस्थामा सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट यसमा चाहिँ हस्तक्षेप गर्नै पर्छ। होइन भने अब रातो मच्छिन्द्रनाथको मूर्ति अस्ति 29 गते हाम्रो तलभागमा ल्याइसकेको छ, उत्तरायणमा ल्याइसकेको छ। अब निकट भविष्यमै जात्रा पर्व सुरु हुन्छ। रथ यात्रा पश्चात जावलाखेलमा भोटो जात्रा भइसकेपछि त्यो मूर्ति लगेर चाहिँ पुनः पनि पातीबास गर्नु पर्यो भने यसको अवस्था नेपाल सरकारले ठेक्न गाह्रो पर्छ। सबै जनताहरू चित्त दुखाएर बसिरहेका छन्, सबै मान्छेहरू चाहिँ म कहाँ कति डेलिगेसन आयो, कति डेलिगेसन आयो, तर म चाहिँ सेफ साइडमा छु, किनभने यसको निमित्त चाहिने बजेटको व्यवस्थापन मैले गरिदिएकै छु, महानगरले गरिदिएकै छ। तसर्थ we are in safe side. तर अहिलेको जुन अवस्था छ, पुनः पनि यो मूर्ति बुङ्गमतीको पातीमा पातीबास गराउनु पर्ने अवस्था भयो भने यसको अवस्था चाहिँ धेरै गाह्रो पर्छ। त्यसलाई सम्हाल्न यहाँ कोही माइका लालले सक्नेवाला नै छैन। तसर्थ अहिले हामीले अस्ति यो पुस महिना भनेको फास्ट पुस रे, कुनै राम्रो काम गर्नु हुन्न रे। तसर्थ पुस महिना आउनुभन्दा अगाडि नै हामीले चाहिँ त्यहाँ क्षमा पूजा गरेर काम अगाडि बढाइसकेका छौँ। तर विधिवत तौरले काम बढाउनुको निमित्त म्याद बढ्नु पर्यो। म्याद बढिसकेपछि हामीले व्यवस्थापन गरेको जुन रकम छ त्यो रकम प्रयोग गरेर चाहिँ त्यो मन्दिरको लगभग अहिले 80-82% काम सम्पन्न भइसकेको छ। बाँकी काम सम्पन्न गरेर आगामी रथयात्रा पश्चात मूर्तिलाई चाहिँ मन्दिरमा चाहिँ राख्न पाउनै पर्छ, कुनै पनि हालतमा, by hook or by crook it must be done भन्ने चाहिँ मेरो भनाइ रह्यो। बस यति कुरा मैले यहाँसम्म निवेदन गरेँ। अब अर्को एउटा कुरा पनि मैले यहाँहरू समक्ष भन्नै पर्छ। हामी कहाँ ग्वार्कोमा चाहिँ इन्टरसेक्सन फ्लाइओभर बनिरहेको छ। अब त्यो कहिले सिद्धिने हो? लगभग 30 महिना लाग्ने रहेछ। अनि हामीले नै स्टडी गरायौँ, महानगरपालिकाले नै स्टडी गराए अन्तर्गत एउटा चाहिँ सात बाटो, अनि अर्को चाहिँ चापागाउँ जाने बाटो, र अनि एकान्त कुनामा चाहिँ अन्डरपास, त्यहाँ चाहिँ 12 वर्षको रथयात्रा गर्नुपर्ने हुनाले त्यहाँ फ्लाइओभर डज not work, अन्डरपासको व्यवस्थापन छ।
यति चारवटा फ्लाइओभरको निमित्त हामीले अध्ययन गऱ्यौँ, गरायौँ र these projects are feasible भनेर हामीले नेपाल सरकारलाई पठायौँ र नेपाल सरकारले चाहिँ अलिकति तुनामुना गरेर ग्वार्कोको काम चाहिँ सुरु गर्यो। तर त्यो ग्वार्कोको काम सुरु गर्दै गर्दा त्यसको रिपर्केसन, ट्राफिक व्यवस्थापन यति अस्तव्यस्त भइरहेछ कि कुरा गरेर साध्य नै छैन। कोटेश्वरसम्म र यसको चाहिँ हाम्रो भ्यालीभित्र पुरै अस्तव्यस्त छ। तसर्थ बाँकी अब त तिनवटा बनाउनु बाँकी छ। अघि भने जस्तै सातो बाटो, झापागाउँ जाने बाटो र एकान्त कुनामा अन्डरपास, यो तिनवटा बनाउँदाखेरि एउटा फ्लाइओभर बनाउन 30 महिना लाग्यो, तिनवटा बनाउँदाखेरि त 30 त्यहाँ 90, 12 आसन 96 भनेपछि लगभग 8 वर्ष त लाग्ने रहेछ नि त। तसर्थ ललितपुर महानगरपालिकाको तर्फबाट म सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा प्रस्ताव म पेश गर्न चाहन्छु। यो तिनटै फ्लाइओभरहरू एकैचोटि सम्भवतः एउटै कन्ट्र्याक्टमा बनाउँ, टेन्डर गरौँ, एकैचोटि यसको कन्स्ट्रक्सन ड्युरेसन भनेको 30 30 30 होइन, एउटा 30 अथवा एउटा 32 35 कति लाग्छ, तर 30 त्यहाँ 90 होइन, एउटै कन्स्ट्रक्सन ड्युरेसनको प्रोजेक्ट बनाएर टेन्डर गरौँ। र टेन्डर गर्दाखेरिको अवस्थामा हामी सम्मान्य प्रधानमन्त्रीज्यूलाई म आश्वस्त पार्न तुल्याउन चाहन्छु, चाहियो भने म लिखितमा पनि दिउँला कि त्यो तिनवटा प्रोजेक्टमध्ये एउटा प्रोजेक्ट, एउटा पुल बनाउन ललितपुर महानगरपालिकाले फाइनान्स गर्छ। तर कन्डिसन चाहिँ तिनवटा एकैचोटि बन्नुपर्छ। 30 महिनामा तिनवटा project have to be completed, होइन भने नो, तिनचोटि गर्ने चारचोटि गर्ने भन्यो भने चाहिँ we are not interested. बस यो कुरा मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई चाहिँ सविनय अनुरोध गरेँ। आशा छ हामीले आउँदो बजेट मेकिङ प्रोसेसमा चाहिँ यसको निमित्त बजेटको व्यवस्थापन गर्न पाऊँ भन्ने कुरा चाहिँ मैले सम्मान्यज्यूलाई चाहिँ विशेष अनुरोध गरेँ। अब एउटै कुरा बाँकी छ, त्यो भनेको चाहिँ हामी ललितपुर महानगरपालिका नेपालको सबैभन्दा सफा सहर बनाउन चाहन्छौँ। डिजास्टर रिस्क रिडक्सनमा हामी सबैभन्दा अब्बल हुन चाहन्छौँ र यसको प्रोसेसमा हामी निकै अगाडि बढिरहेका छौँ। सम्भवतः यो चाहिँ निकट भविष्यमा मिट हुन्छ होला, हामीले प्राप्त गर्न सक्छौँ होला। तर हामीलाई एउटा कुराले चाहिँ ज्यादै लाज लगाइरहेको छ, त्यो भनेको चाहिँ धापाखेलको बाटो। वडा नम्बर 23 र 24 धापाखेल, त्यहाँको जुन बाटो छ त्यो बाटो चाहिँ सङ्घीय सरकारको बाटो हो। न हामीले त्यहाँ एउटा किला ठोक्न पाइन्छ, न हामीले त्यहाँ चाहिँ कुनै किसिमको एउटा सानो उद्धार गर्न, मर्मत सर्मत गर्न पाइन्छ, because the tender has been awarded to the contractor, तर काम भइरहेको छैन। त्यहाँ चाहिँ मलाई दायाँ बायाँको घरधनीहरू चाहिँ हामीले मुआब्जा पायौँ भने हामी घर छोड्न तयार छौँ भनिरहेको छ, तर नेपाल सरकारले मुआब्जा दिइरहेको छैन। तसर्थ यो ललितपुर महानगरपालिकाको निमित्त ज्यादै नै अप्ठ्यारो परिस्थिति रहिरहेको हुनाले सङ्घीय सरकारको तर्फबाट त्यहाँ चाहिँ मुआब्जा वितरण गरेर त्यो बाटो चाहिँ छिटोभन्दा छिटो त्यसलाई सुधार गर्न अति वाञ्छनीय छ। यदि होइन नेपाल सरकारले चाहिँ बाटो बनाउन हामीसँग पैसा छैन ढेवामरू भन्ने हो भने ठिक छ, मुआब्जा चाहिँ दिइदिउँ, बाटो बनाउने जिम्मा महानगरमा हामी गर्छौँ। यो ज्यादै नै लाज लाग्दो भइसक्यो, धेरै नै वर्ष भइसक्यो। म पहिलोपल्ट वडा चाहिँ मेयर हुँदाखेरि त्योभन्दा अगाडिदेखिको अवस्था छ, अहिले पनि यथास्थितिमै छ, कुनै किसिमको इम्प्रुभमेन्ट चाहिँ भएको छैन। तसर्थ यो विषयमा चाहिँ मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई विशेष तौरले प्रस्ताव प्लस हाम्रो सहभागिताको सन्दर्भ पनि मैले कोट्याएँ। अब अन्तमा आजकल चाहिँ इन्टरनेसनल म्युजिक डे भनेर त्यो अलिक काल्पनिक तौरको हामीलाई चाहिँ चित्तै नबुझ्ने किसिमको ज्याज म्युजिक के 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 म्युजिक भनेर चाहिँ अन्तर्राष्ट्रिय म्युजिक डे भनेर चाहिँ सेलिब्रेसन गरिन्छ। तर ललितपुर महानगरपालिकामा हाम्रो पाटन दरबार क्षेत्र छ, त्यसको सबैभन्दा नाम कहलेको राजा सिद्धि नरसिंह मल्ल हो। उहाँ चाहिँ गीतकार, भजन गाउनुहुने, नाच्नु पनि हुने, अति विख्यात राजा मल्ल राजा हुनुहुन्छ र उहाँले आजभन्दा लगभग 400 वर्ष अगाडिदेखि ज्येष्ठ पूर्णिमाको दिनमा उहाँले चाहिँ म्युजिक डेकै रूपमा उहाँले ललितपुरमा चाहिँ एउटा साङ्गीतिक प्रोग्रामहरूको आयोजना गर्दै आइराख्नु भएको छ र त्यसको चाहिँ हामीसँग छरपष्ट रूपमा त्यसको प्रमाणहरू छ। भने आजभन्दा 300-400 वर्ष अगाडिदेखि त्यो दिनलाई तत्कालीन राजाले मनाउँदै आइरहेको सन्दर्भमा अब गएर हामीले चाहिँ त्यसलाई नेपाल सरकारको तर्फबाट नेपालको म्युजिक डे अर्थात् नेपालको साङ्गीतिक दिन भनेर हामीले त्यसलाई चाहिँ किन घोषणा नगरे? त्यसको निमित्त ललितपुर महानगरपालिका सम्माननीय प्रधानमन्त्रीज्यूका हामी प्रस्ताव पठाउँछौँ। आशा छ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ यसलाई एकदमै सकारात्मक रूपमा लिएर आउँदो ज्येष्ठ पूर्णिमाको दिनमा, त्यो दिनलाई चाहिँ नेपालको सबैभन्दा लङ्गेस्ट डे भन्छ, सबैभन्दा लामो दिनमा गनिन्छ, त्यो दिनमा चाहिँ यसको घोषणा भयो भने मलाई जहाँसम्म लाग्छ तत्पश्चातदेखि यो साङ्गीतिक दिन नेपालीज नेसनल म्युजिक फेस्टिभलको रूपमा चाहिँ हामी त्यसलाई चाहिँ मनाउन पायौँ भने मलाई जहाँसम्म लाग्छ यो अति नै उत्तम हुन्छ, अति नै राम्रो हुन्छ। र यसको ललितपुर महानगरपालिका जसलाई चाहिँ अघि सम्मान्यजीले भन्नुभयो जस्तै यहाँ त हरेक दिन जात्रा पर्व हुन्छ। अहिले नै अघि यतैबाट चाहिँ म्युजिक बजार जानेहरू देखियो। तपाईँ हामी एकछिन पाटन दरबार स्क्वायरमा बसौँ त एकैछिनमा त्यहाँ म्युजिक आइपुग्छ, के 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 आइपुग्छ। तसर्थ यहाँको ठाउँलाई चाहिँ अति सुहाउँछ। तसर्थ यसको श्री गणेशाय नमः ललितपुर महानगरपालिकाको यही आजकै दिनबाट हामीले सम्माननीय प्रधानमन्त्रीलाई अनुरोध गर्दै गर्दा आगामी ज्येष्ठ पूर्णिमाको दिनमा चाहिँ यसको घोषणा भइदियो भने अति उत्तम हुन्छ भन्ने कुरा मैले चाहिँ सम्मान्यज्यूलाई चाहिँ विशेष रूपमा अनुरोध गरेँ। बस यति नै कुरा मैले यहाँहरू समक्ष राखेँ। र अब अन्तमा सम्माननीय प्रधानमन्त्रीज्यूको गरिमामय उपस्थितिले हामी निकै उत्साहित भएका छौँ र आजको यस कार्यक्रममा उहाँको गरिमामय उपस्थितिलाई धेरै धेरै साधुवाद व्यक्त गरेँ र हाम्रो सङ्घीय माननीयज्यूहरू, त्यस्तै हाम्रो प्रदेशको माननीय मन्त्रीज्यू, प्रदेशका माननीय सदस्यज्यूहरू, त्यस्तै हाम्रो महानगरको मितेरी मित सहरका प्रतिनिधिज्यूहरू, ललितपुर जिल्ला सहित विभिन्न राजनैतिक दलका प्रमुखहरू र हाम्रो सिडिओ साहब लगायत सुरक्षा निकायका सम्पूर्ण व्यक्तित्वहरू, प्रमुखहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्णलाई ललितपुर महानगरपालिकाको 106औं ह्याप्पी बर्थडे सेलिब्रेसनमा तपाईँहरू सहभागी हुनुभयो। हामीले केक त काटेनौँ, तर त्यहाँ अलिकति खाजाको व्यवस्थापन छ, यसैलाई केक खानेर पनि यहाँले ग्रहण गरिदिनको लागि चाहिँ मैले विशेष अनुरोध गर्दै आजको यो कार्यक्रममा यो कार्यक्रम पश्चात पनि हाम्रो थोरै हाम्रो पुरस्कृत गर्नुपर्ने, सम्मानित गर्नुपर्ने कामहरू बाँकी छन्। तसर्थ हामी चिया चमेलापछि हामी त्यो कार्यक्रम पुनः पनि हामी सुरु गर्न गइरहेका छौँ भन्ने कुरा यहाँलाई जानकारी गराउँदै हामी यो पहिलो चरणको कार्यक्रमलाई चाहिँ म यही ढिट मार्छु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जो जो।